दर्शकवृन्दहरू नमस्ते। सदाको झैँ आज पनि म भुन्टी भाग २६५ लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। हजुरहरूलाई भुन्टी मनपर्छ भने कमेन्टमा गएर भुन्टी लेख्न भने नबिर्सिनुहोला भन्दै आजको नयाँ भिडियोको रिभ्यूतर्फ लागौँ है त। भीम भन्छ, दाइ अझै पनि हजुरले यही भाउजूको कहाँ पट्टी बान्नु भएको छ, यिनले कतिसम्म गरिन् हाम्रो बहिनीलाई भन्ने कुरा बिर्सिनु भयो भन्दै भीमले भूपेन्द्रलाई भुन्टीको कहानी सुनाउँछ। तर भूपेन्द्र भने सुन्न तयारै छैन। मेरो भुन्टु यस्तो सब गर्नै सक्दिनन्। भीम भने मेरो एउटा मात्रै बहिनी, मेरो एउटा बहिनीलाई पनि यिनले यस्तो गराउने, यिनलाई त म आज नमारी छोड्दैन भन्दै तातिरहेको हुन्छ। भूपेन्द्र भने भुन्टीलाई हात लगाउनसम्म दिन्न। भीमलाई पछाडि धकेली धकेली के गर्नुपर्छ मलाई गर, तर भाउजूलाई तैँले केही गर्न पाउन्नस् भन्दै त्यहाँ दुई भाइको भुन्टीको बारेमा झगडा हुन थाल्छ। यतिकैमा भीमले पुलिस चौकी लैजाने कुरा गर्छ। भुन्टी भने तयार हुन्छन्, तर भूपेन्द्र भने भुन्टीलाई चौकी लान तयार छैनन्। उनी बरु आफूलाई लैजाने भनेपछि दुई भाइ भएर चौकी जाने कुरा लिएर घरबाट निस्कन्छन्। यता भुन्टी मनमा नै अनेक कुराहरू सोच्दै बस्छिन्। यता गाउँको घरमा जेठो दाइ र बालकुमारीले कुरा गर्छन्। आफ्नो छोरासँग ससुराल जान भन्दै कुरा गर्छिन् र भुन्टीलाई अनेक थरी आरोप लगाउँदै आफ्नो जेठा छोरासँग साक्कै बन्न खोज्छिन्। ठुलो छोराले भने पटक्कै आफ्नो आमाको कुरा सुन्दैनन्, बरु आमालाई नै उल्टै यो सब हुनुमा हजुरको गल्ती छ, छोरीलाई सम्हालेर राख्न सक्नु भएन, यो हजुरको कर्तव्य हो भन्दै उल्टै आमालाई नै दोषी ठहराउँछन् र अरू कुरा गरेर त्यहाँबाट निस्कन्छन्। यता उनको बुढी माइत जाने सुरसारमा छन् र उनीहरूको यही विषयमा केही बेर त्यहाँ छलफल हुन्छ। जेठा ससुराल नजाने र आफ्नो बहिनीको शोषण गर्ने व्यक्तिलाई जसरी पनि कारबाही गर्ने भन्दै जङ्गिन्छन् र बुढी पनि यसमा कसरी गर्छौ तिमी बाहिरै ननिक्लिकन, तिम्रो बहिनीको पनि केही गल्ती हुनुपर्छ भन्दै कुरा गर्छन्। ठुल्दाइले भूपेन्द्रलाई फोन लगाउँछन् र फोन लाग्छ। भूपेन्द्र र भीम भने चौकी जान हिँडिसकेका छन्, घर बाहिर आइसकेका छन्। दाईको फोन आएर भूपेन्द्र फोन उठाउँछन् र दाईसँग कुरा गर्न थाल्छन्। ठुल्दाई भन्छन्, त्यहाँ के भइरहेको छ, मलाई त केही कुरा नै भएन भन्दै गुनासो पोख्छन् ठुल्दाई। भूपेन्द्र भने हजुरलाई तनाव नदिउँ कि भनेर यो सब नभनेको दाई, म सब मिलाउँदैछु भन्दै कुरा गर्छन् दुई भाइ। र भीम भने कुरा सुनेर हिँडिरहेका छन्, उनी केही बोलिरहेकै छैनन्। दुई भाइ आफ्नो कुरा गर्छन् र फोन राख्छन्। यता भूपेन्द्रको कुरा सुने पछाडि त्यो दाईको बुढीले अब त थाहा भयो होला नि भन्दै बुढालाई गिज्याउँछिन्। बुढीको यो कुरा सुनेर अलि लज्जित भएको महसुस गर्छन् दाई। त्यसपछि आफ्नो मनमनमै कुरा सोचेर अब म केही दिन ससुराली जानुपर्छ, भूपेन्द्रले कारबाही त गरिसकेछ नि भन्दै फेरि बुढीलाई फकाएर आफू ससुराल जाने कुरा चलाउँछन्। आज त रात परिसक्यो, भोलि जाने कुरा बुढीले गरे पछाडि उनी त्यहाँबाट निस्कन्छन् र आमालाई गएर म भोलि ससुराल जाँदैछु भन्ने भन्छन्। बालकुमारी पनि मेरो नमस्ते छ, सम्झना छ भनेर भन्दै है सम्झे सम्झिनाला भन्दै भन्छिन्। यता भूमिकालाई भूपेन्द्रले बाँधिरहेका छन्। भुन्टीलाई भने आफ्नो कोठामा गएर अनेक कुरा सोचेर बसिरहेकी छिन्। यतिकैमा भूमिकाले आफ्नो मनमा नराम्रो सोच लिएर भाउजूलाई मार्ने योजना बनाएर आफ्नो हातखुट्टा फुकाएर त्यही रस्सी लिएर भुन्टीलाई खोज्दै कोठा कोठा पुग्छिन्। भुन्टी बसिरहेको कोठामा गएपछि भुन्टीले अब त मबाट मरिस् भन्दै झगडा गर्न थाल्छिन्। भुन्टीले एकैछिन त उनको कुरामा वास्तै गर्दैनन्। पछि आमा बाबालाई छोएपछि उनी सही नसक्नु भएपछि भूमिकालाई पनि उनले नराम्रोसँग कुट्छिन्। रिस तँलाई मात्रै उठ्छ, मलाई पनि उठ्छ। तिमीहरूको सन्तानले त मलाई खुब सोझी ठानेर सब गरिरहेका छौ हैन, कहिलेसम्म मैले यस्तो यातना सहने भन्दै लतारी लतारी भूमिकालाई भुन्टीले कुट्छिन्। भुन्टीको अगाडि त भूमिका केही पनि होइन। भुन्टीले उनलाई एकैछिनमा पछारिदिइन् र पछाडि पछाडि पिटी आफ्ना रिसहरू भूमिकालाई पोखिरहेकी छिन् र त मेरै हातबाट मर्ने होस्, अहिले त जा भन्दै भूमिकालाई त्यहाँबाट पठाइदिन्छन्। त्यस पछाडि आफू भने थचक्क बसेर के के कुराहरू मनमा सोचिरहन्छन्। दर्शकवृन्दहरू, यता भुन्टीको दाई र भाउजू त्यहाँ कुरा गर्छन्, तपाईँको के भयो, तपाईँको ज्वाइँले जागिर दिने भए त भन्दै भुन्टीको दाईको बुढीले सोध्छिन् र भुन्टीलाई कुरा गर्छु भन्दै फोन लगाउँछन् दाई। भुन्टीले अझैसम्म केही कुरा हुन पाएको छैन ज्वाइँसँग भनेपछि दाईले आफै नै कुरा गर्ने ज्वाइँसँग भन्दै फोन राखिदिन्छन्। भुन्टीले यता मनमा नै सोध्छिन्, मेरो दाईलाई मैले केही गर्न नसक्ने भए, न पढ्न सके न जिन्दगीमा केही गर्न सके भन्दै आफैलाई आफ्नो भाग्यलाई कोस्दै बस्छिन्। यता भूपेन्द्र र भूमि बाटोमा अनेक कुराहरू गर्दै चौकी पुगिसकेका छन् र भूमिकाको अपराधी केटालाई भेट्छन् र सबै कुराहरू सोध्छन्। त्यो केटाले पनि भुन्टीलाई नै दोषी लगाउँछ, नपत्याए आफ्नो फोन चेक गर्नुस् भन्दै लगाइदिन्छ र भूपेन्द्र र भीम पनि त्यो केटाको फोन चेक गर्न भन्दै त्यहाँबाट निस्कन्छन्। त्यो केटाले हेर्दा त भुन्टीलाई फसाउन खोजेको जस्तो लाग्छ। उसले भुन्टीमाथि बदला लिनको लागि यो सब गरेको हो जस्तो लाग्छ र भीम र भूपेन्द्र फोन हेरेर छक्क पर्छन् र भूपेन्द्र भन्छ, अब म तँलाई के गर्छु। यतिकैमा आजको भाग भने समाप्त हुन्छ। दर्शकवृन्दहरू, अब के यो कुराले भूपेन्द्रले भुन्टीमाथि केही एक्सन लिन्छन् होला त, या त भुन्टीले सधैँको चाहिँ कुनै न कुनै जुक्ति निकालेर सच भूपेन्द्रको अगाडि ल्याउँछिन् होला त? यो सब थाहा पाउनको लागि त अर्को भिडियो हेर्नै पर्छ। यति भन्दै हजुरहरू यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी कमेन्टमा गएर भुन्टी पनि लेखिदिनुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।